परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईको नाउँमा भजन गाउनु असल कुरो हो। बिहान तपाईका करुणाको र राति तपाईको विश्वसनीयताको घोषणा गर्नु। तथा 10 तारे सारङ्गी र वीणाको मधुल्याम तपाईको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनुभएको छ। तपाईका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परमप्रभु, तपाईका कार्यहरू कति महान छन्, तपाईका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले यो बुझ्न सक्दैन। यद्यपि दुष्टहरू घाँस जस्तै ओह्लाउँछ र सबै दुष्टहरूको प्रतिफल हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछन्। तर तपाईँ हे परमप्रभु सदा सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ। किनकि हे परमप्रभु, तपाईका शत्रुहरू अवश्य नष्ट हुनेछ। तपाईका शत्रुहरू निश्चय नै नष्ट हुनेछ। सबै दुष्टचारीहरू तितरबितर हुनेछन्। तपाईले मलाई जङ्गली साँढेको जत्तिकै शक्ति दिनुभएको छ। उत्तम तेलले मेरो अभिषेक भएको छ। मेरा आँखाले मेरो शत्रुहरूको हार भएको देखेका छन्। मेरा कानले मेरो दुष्ट शत्रुहरू लखेटिएका कुरा सुनेका छन्। धर्मी चाहिँ खजुरको बोट झैँ लहलह हुन्छ। तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायक हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन्, परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। प्रियजनहरू, उहाँमा कुनै दुष्टता छैन। हामी हेर्न सक्छौँ, हामी जान्नुपर्छ प्रियजनहरू, हाम्रो सत्य परमेश्वरलाई, हाम्रो जीवनदातालाई, हाम्रो मुक्तिदातालाई, हाम्रो अनन्तकालका जीवन दिनुहुने हाम्रो परमप्रभु येशू, उहाँ नै हुनुहुन्छ सर्वशक्तिमान परमप्रभु येशू। हामीहरूले साँढेको जस्तै बलहरू दिएका छन्, बुद्धि दिएका छन्, हामी बुढो भए पनि हामी ताजा रहन्छौँ प्रियजनहरू परमप्रभुमा। हरियो घाँस जस्तै, हरियो फुल जस्तै फुलाइराख्छौँ हामी परमप्रभुमा।